Bhar, Officer in Charge, Handloom Development Office, Darjeeling and Kalimpong। आज जो प्रोग्राम है ना, अवेयरनेस कैंप है, ये मतलब Handloom Reservation Act and Eco Friendly Dyeing Technique के लिए जो सेमिनार है ना, सुबह 11 बजे शुरू है, अभी तक चल रहा है।
Handloom Reservation Act।
इसमें दो सेशन था, फर्स्ट इनॉग्रल पार्ट है और उसमें district administration, ADM LR sir, ADM panchayat और सभापति और बहुत सारे डिग्निटरीज आए थे। अभी वो कलकत्ता यूनिवर्सिटी प्रोफेसर डॉक्टर दास हमारे डाइंग मास्टर है, हमारे जॉइंट डायरेक्टर डिपार्टमेंट का डायरेक्टर ऑफ टेक्सटाइल्स का पवन है, और WC Weaver Service Centre Kolkata से डेप्यूटी डायरेक्टर सर आया है। हाँ, ये लोग पार्टिसिपेट कर। अभी जो सेमिनार चल रहा है, इसमें तीन डिस्ट्रिक्ट का पार्टिसिपेट है। उधर जलपाईगुड़ी से सिक्स पार्टिसिपेंट है, उधर दार्जिलिंग खरसियांग से सेवन बेनिफिशियरी है, बाकी सब कालिम्पोंग का इधर उधर का सब बेनिफिशियरीज है। ये लोग मतलब नेचुरल डाइंग कैसे होता है, ये सब प्रैक्टिकल हाथ से कर रहा है। ये अभी 4 बजे तक चलेगा। अभी तो ये जो हिल सोसाइटी जो एनजीओ है ना, हिल कार्ट रोड, इसका प्रेमिसेस में हो रहा है। नीचे प्रोग्राम है, ऊपर टेरेस में नेचुरल डाई का प्रोग्राम चल रहा है। मतलब हमारी गवर्नमेंट ऑफ इंडिया के ये डेवलपमेंट कमीशन हैंडलूम का जो बहुत सारे जो रूल है ना कपड़ा का बारे में, जियोलॉजिकल इंडिकेशन, हैंडलूम ब्रांड, इसका बारे में सुबह पावर पॉइंट प्रोजेक्शन में ये सब बेनिफिशियरी को जानकारी दिया था। अभी प्रैक्टिकल प्रोग्राम चल रहा है, मतलब नेचुरल डाइंग कैसे होता है, धागा कैसे रंगाई होता है, इसका प्रोसेस।
सर, कितना हुआ था टोटल गेट टुगेदर?
आज वो तो टोटल बेनिफिशियरी 40 से ऊपर था और बाकी डिग्निटरीज 20 से ऊपर है। ऊपर गैदरिङ है।
सर, बता दीजिए सर, कैसे हो रहा है प्रोग्राम?
हम लोग आज हैंडलूम रिजर्वेशन एक्ट के ऊपर एक सेंसिटाइजेशन प्रोग्राम कर रहे हैं और उसके अलावा हम लोग जीआई के ऊपर हम लोगों ने ट्रेनिंग दिया है। उसके बाद इको फ्रेंडली डाइंग के ऊपर प्रैक्टिकल वर्क करवा रहे हैं। तो ये एक जो लोकल वीवर्स है, उनके लिए ये प्रोग्राम रखा गया है ताकि वो लोग जान पाए कि हैंडलूम को रिजर्व करने के लिए गवर्नमेंट का क्या एक्ट है, क्या लॉ है, जितने भी सारे स्कीम्स है, स्टेट गवर्नमेंट, सेंट्रल गवर्नमेंट के जितने भी सारे स्कीम्स है, उसको भी बताया गया है ताकि लोकल जो वीवर्स है, वो लोग इस स्कीम के बारे में जान सके और उसका बेनिफिट ले सके।
Thank you sir.
थोड़ा सर से।
नमस्कार म्याम, तपाईँलाई विशेष गरी आजको यो प्रोग्रामको विषयमा अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न।
विशेष आज यो वान डेको है, अवेरनेस अब कम अब सेमिनार थियो ह्यान्डलुम डिपार्टमेन्टबाट। विशेष गरिकन चाहिँ अब यहाँनिर ह्यान्डलुमको रेडिमेड गार्मेन्टहरू है अब चल्दैछ, गर्दैछ, तर अब मान्छेहरूलाई के हुन्छ भने स्किमको विषयमा त्यति थाहा हुँदैन। गभर्मेन्टको कतिवटा स्किमहरू छ, के फेसिलिटी आर्टिजनहरूले पाउँछ होइन, जस्तो उनीहरूको उद्यम रेजिस्टर छ, आर्टिजन कार्ड छ, इन्सुरेन्स पाउँछ, इन्डिभिजुअल पनि लुमहरू लिएर घरमा गर्नु सक्छ होइन। अन्त अर्को कुरो चाहिँ यहाँ हाम्रो जुन चाहिँ नेचुरल ड्रायर छ, जस्तो अरू अरू ठाउँमा हामीले केही पनि सामानहरू ल्याउँदाखेरि कतिवटा केमिकल युज गरेको प्रोडक्टहरू हामी पाउँछौँ, तर आज हाम्रो यहाँको हिलको महिलाहरूको लागि, युथहरूको लागि चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट अब जो सरहरू आउनुभएको छ, साथै अब सेन्ट्रल गभर्मेन्टको पनि यहाँनिर कम्बिनेसन रहेछ। र अब एभ्री इयर उहाँहरूले जुन चाहिँ एउटा ट्रेनिङहरू दिएर कसरी नेचुरल ड्रायर गरेर चाहिँ यहाँनिर अब हामीले आफ्नो एउटा यहाँको उद्यमलाई चाहिँ एक्सप्लोर बिजनेस गर्नु सक्छौँ अनि woman entrepreneur and woman development हामीले यहाँ अब हिलमा बढाउन सक्छौँ भन्ने अब कन्सेप्ट चाहिँ उहाँहरूको अब्जेक्टिभ चाहिँ आज चाहिँ त्यो थियो।
हुन्छ।
Weaver Service Centre Office of DC Handloom के तरफ से हैंडलूम वीवर्स के लिए National Handloom Development Programme में असिस्टेंस प्रोवाइड करता है। इसमें क्लस्टर डेवलपमेंट प्रोग्राम होता है, जहाँ पे training, product development, looms, accessories, workshed, ये सब प्रोवाइड किया जाता है। इसके अलावा सोशल वेलफेयर स्कीम में हम उनको प्रधानमंत्री जीवन ज्योति बीमा योजना एवं सुरक्षा बीमा योजना का बेनिफिट दिया जाता है, जिसमें गवर्नमेंट का सब्सिडी होता है प्रीमियम में। इसके अलावा स्टूडेंट स्कॉलरशिप होते हैं, जो हैंडलूम के बच्चे, हैंडलूम वीवर्स के बच्चे जब टेक्सटाइल इंस्टीट्यूट, NIFT या कोई भी टेक्निकल इंस्टीट्यूट में, टेक्सटाइल इंस्टीट्यूट में पढ़ाई करते हैं, तो उनको सालाना 2 लाख तक स्कॉलरशिप देने का प्रोविज़न है। एक वीवर के दो बच्चा हर साल ये बेनिफिट मिल सकता है। इसके अलावा जो अवार्डीज है, नेशनल अवार्डी, स्टेट अवार्डी, जिनका उम्र 60 साल हो गया है और सालाना इनकम 1 लाख तक है, तो उनको महीने में 8,000 रुपया सहायता राशि दिया जाता है। और जो वीवरों को ज़रूरत है कि लूम्स, एसेसरीज या कोई भी रिक्वायरमेंट है, वो सबका 90% grant government provide करता है।
Thank you, sir. आप लोग जलपाईगुड़ी से आया, कैसा लगा, थोड़ा बता दीजिए।
নমস্কার, আমরা জলপাইগুড়ির চূড়াভান্ডার জিপির চূড়াভান্ডার তন্তুবায় সমবায় সমিতি থেকে এসেছি। তো আমরা এখানে ছজন এসেছি। তো এখানে প্রোগ্রামটা বেশ ভালো লাগলো। তো আমাদের সমবায় সমিতিতে যে প্রোডাক্টগুলো তৈরি করি, সেগুলো হচ্ছে মেখলা, যা আমরা, মেখলা আমাদের এদিকে কম চলে, তো আসামে বেশি চলে। তো আমাদের সমবায় সমিতি এর আগে সুযোগ সুবিধা পেত, যখন আমাদের জলপাইগুড়ি ডিস্ট্রিক্টকে দুভাগ করা হলো, আলিপুরদুয়ার জেলা তৈরি হওয়ার পরে আমাদের সমবায় সমিতি মুখ থুবড়ে পড়ে যাচ্ছে। তবে আমরা সমিতিকে বাঁচানোর চেষ্টা করছি। সরকারের তরফ থেকে যদি আমাদের সমিতিটার দিকে তাকায়, সমিতিটাকে যদি বাঁচিয়ে রাখে, তাহলে আমরা অনেক প্রোডাক্ট তৈরি করব এবং বিভিন্ন প্রকল্পের কাজও আমরা করতে পারবো। এই আশা রেখে আমার সংক্ষিপ্ত বক্তব্য এখানেই শেষ করছি।
And due to some reason, they have not able to pay the loan to the bank, and then later on it got NPA. So the government of West Bengal is waiving off the 100%, is paying 25% of the, waive off 75% of the, that means 100% principal amount and 100% interest amount will be waived off. Government is also giving one-time financial your daily activity and to revive the society. The PWCS, where they are giving one-time financial assistance of 5,000 rupees to individual weavers. So the purpose of this 5,000 is to utilize that for the repair and renovation of the work.
Joint Director present here, अनि MSME को हाम्रो अफिसर यहाँ हुनुहुन्थ्यो, and all the professors and all the dignitaries present. अनि हाम्रो DO sir, जो हाम्रो डिस्ट्रिक्ट ह्यान्डलुमको अफिसर हुनुहुन्छ, साथसाथै हाम्रो माझमा शोभा म्याम, सबैजनाले चिन्नुहुन्छ होइन? हाम्रो कालिम्पोङको एकदमै, के भन्नु, हाम्रो म्याडमले धेरै काम गरिरहनु भएको छ, अनि उहाँबाट हामी एकदमै इन्सपायर पनि हुन्छौँ। अनि सम्पूर्ण अफिस स्टाफ, साथसाथै यहाँ आज तपाईँले यो वर्कसपमा तपाईँहरू पार्टिसिपेट गर्नुहुने सम्पूर्ण मेरो आमा दिदी बहिनीहरू, अनि कतिजना दाजुभाइहरू पनि यहाँ हुनुहुन्छ। यो एकदमै इम्पोर्टेन्ट वर्कसप मलाई लाग्यो, किनभने this is my first time, मैले पनि आफै अटेन्ड गर्दैछु। अनि हामी धेरै देख्ने गर्छौँ यो ह्यान्डलुमको चाहिँ यति इम्पोर्टेन्स हाम्रो पहाडमा किन ह्यान्डलुम चाहिँ हाम्रो हिल्समा एकदमै इम्पोर्टेन्ट छ भन्दाखेरि म तपाईँलाई, टेक्निकली त we have professors अनि all the departmental bureau, हाम्रो अफिसियल्सहरू, तर हामीले चाहिँ यसलाई इम्पोर्टेन्ट दिएर कसरी अगाडि लान सक्छ भने, हेर्नुहोस्, हाम्रो कालिम्पोङ हामी इकोनोमिकल पार्टमा हेऱ्यौँ भने हामी एकदमै ब्याकवर्ड छौँ। हाम्रो यहाँको जुन पर्यावरण छ, जुन एउटा यहाँको जियोग्राफिकल त्यो लोकेसन छ, त्यो पनि एकदमै फ्रजाइल छ। ल्यान्डस्लाइड हुन्छ यहाँनिर, धेरैवटा अब च्यालेन्जेसहरू छ यहाँ हिल्समा बसोबासो गर्नको लागि। तर हामी एउटा कुरामा चाहिँ एकदमै कम्पिट गर्न सक्छौँ all over the world to US, biodiversity. हामी एकदमै रिच बायोडाइभर्सिटीमा हामी छौँ भन्दाको मतलब चाहिँ यहाँनिर यति राम्रो, यति भेराइटिजहरू, प्लान्ट्सहरू छ होइन। अनि यो नेचुरल फाइबर जुन हामीले लिन सक्छौँ, त्यो चाहिँ हाम्रो यहाँ वरिपरि छ। तितेपातीदेखि लिएर, सिस्नुदेखि लिएर, के के छ, मैले जानेको चाहिँ यो सिस्नु भयो, तितेपाती भयो, अरू पनि नेचुरल फाइबरहरू यहाँबाट हामीले लिन सक्छौँ, एक्सट्र्याक्ट गर्न सक्छौँ। अनि त्यो नेचुरल फाइबरलाई हामीले नेचुरल डाई गरेर एउटा ठुलो इन्डस्ट्री सेटअप गर्न सक्छौँ। अनि यसमा चाहिँ यति बेसी बेसी एम्प्लोइमेन्ट जेनेरेट हुन्छ। हामीले यो जग्गादेखि छोडेर जानु पर्दैन, हामी माइग्रेन्ट हुनु पर्दैन, हामी यहीँ बसेर घरमै एउटा कटेज इन्डस्ट्री स्टार्ट गर्न सक्छौँ। यति राम्रो अपर्च्युनिटी छ। त्यसमा गभर्मेन्टको सपोर्ट अहिले भर्खर सुन्दै थिएँ सरले, यति बेसी सपोर्टहरू रहेछ गभर्मेन्टको सपोर्ट। हामी अवेर छैनौँ। फर्स्ट अफ अल त हामी अवेर छैनौँ। गभर्मेन्टले यति बेसी सपोर्ट दिँदा दिँदै पनि हामीले त्यसमा लिन सकेको छैनौँ। आज पनि अब तपाईँहरू डिफ्रेन्ट डिस्ट्रिक्टबाट हुनुहुन्छ, जलपाइगुडीबाट पनि यहाँ हुनुहुँदो रहेछ होइन। सो I guess आप लोग नेपाली समझते हैं ना? सो यति टाढोबाट पनि आएको छ, but I see very few participants from our district, यहाँ लोकल एरियाको। अनि अब यसलाई चाहिँ अलिकति हामी ध्यान दिउँ। हाम्रो तपाईँलाई थाहा छ, बिफोर इन्डिपेन्डेन्स हाम्रो हिस्ट्री छ कालिम्पोङको। हाम्रो डिजिएच डाक्टर ग्राम्स होम्समा त्यहाँनिर एउटा तपाईँहरू जस्तै आमाहरूलाई लिएर डाक्टर ग्राम्स होम्सको मिसेस ग्राम्स होम्सले चाहिँ स्टार्ट गरेको थियो टेक्सटाइल इन्डस्ट्री कालिम्पोङमा। अनि त्यो लेस इन्डस्ट्री बिस्तारै बिस्तारै यति फेमस भयो कि त्यहाँ ब्रिटेनको क्विन प्रिन्सेसले पनि त्यो लेस चाहिँ उहाँले पनि यहाँबाट किन्नुहुन्थ्यो, यहाँ सप्लाई हुन्थ्यो यहाँबाट। अनि अहिलेको जुन टेक्सटाइल ह्याङ्करचिफ छ, त्यो सानो सानो ह्याङ्करचिफहरू छ, त्यो यहीँ बनिन्छ। अब तर यहाँको टेक्सटाइल इन्डस्ट्री चाहिँ पुरै खत्तम भयो, because power लुम अहिले आयो। अब हामीले त्यो पावर लुमसँग हामी कम्पिट गर्नु सक्दैन, कम्पिटिसन गर्नै सक्दैन। तपाईँहरूले पनि जति लाउनु भएको छ, यो त सबै पावर लुम हो नि त, डिमान्ड ज्यादा छ, प्रडक्सन हामी ह्यान्डलुमले धेरै कम्ती प्रडक्सन हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ गभर्मेन्टले यो एक्ट, जुन ह्यान्डलुम एक्ट छ 1986 को, जुन 1986, 85 को जुन एउटा एक्ट छ, त्यसले त हाम्रो ह्यान्डलुमलाई एउटा प्रोटेक्सन दिएको रहेछ नि त। आज मलाई रियलाइज हुँदैछ। सो यो कुरालाई चाहिँ अब हामीले कसरी युटिलाइज गर्ने हाम्रो डिस्ट्रिक्टमा, it is very important. अनि तपाईँहरूको अनि हामी सँगै मिलेर चाहिँ यसलाई अगाडि बढाउनु एकदमै इम्पोर्टेन्ट छ। म एकदमै इच्छुक थिएँ, ह्यान्डलुमको हाम्रो डिस्ट्रिक्ट अफिस छ, सरसँग भेट्ने एकदमै इच्छा थियो। अनि उहाँले फर्चुनेटली आज यो मौका पनि दिनुभयो, यसरी आउने अनि यसरी बुझ्ने मौका दिनुभयो। धेरै कुराहरू अझ बुझ्नु छ। सो आज हाम्रो joint director sir all the way from Kolkata यहीँ हाम्रोमा हुनुहुन्छ। So I would like to request, I would like to make a request. Obviously, we'll come with lots of proposals with natural fibers and all the natural dyes. You have to help us because we are so much behind. And now PRI body is here after 4 decades. So we are here. After 39 years, the Panchayati Raj system has been, you know, has come back to our hills. So now it is very easy for us to communicate with all the rural areas where the handloom is so much, very much a big potential we have in our rural gram panchayats and other areas. So we have a very limited population and we are losing so much of youth. They're migrating. So we just want to follow the SHGs, they are so vibrant. They're participating in national and international platforms. So why not we use this handloom, that whatever privilege, whatever flagship schemes are going on in the government, the department, that we want to implement in our areas also. And we are so happy that you are here today with us. So thank you so much. अनि तपाईँहरूलाई पनि यो आजको वर्कसप चाहिँ मजाले मजाले सिकेर जानुहोस्, अनि अरूलाई पनि यसको इन्फर्मेसन दिनुहोस्। अनि आउने दिनमा चाहिँ हाम्रो शोभा म्याडमहरूले जुन काम गरिरहनु भएको छ
डिपार्टमेन्टसँग मिलेर, त्यसमा तपाईँहरू पनि सहभागिता भएर यसलाई अगाडि लानुपर्छ भन्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु।
यहाँ पे उपस्थित ADM madam, joint director साहब, बाकी सब डिग्निटरीज, सभी को नमस्कार। आप सबको यहाँ पे नमस्कार। I think पहले ही बहुत डिटेल में दोनों ने समझा दिया और मैडम ने आपको अच्छे से बोल दिया है कि अपने डाउट्स लेकर आइए और सब कुछ, जो भी आपकी क्वेरीज हैं उनका रेजोल्यूशन होगा। मैं बस ये कहना चाहता हूँ कि हैंडलूम या फिर निटिंग की जो हम बात करते हैं, it's an economic activity but it's also a cultural activity. कहीं का भी जो प्रोडक्ट होता है, वहाँ का हैंडलूम से जो भी बनता है, हाथों से जो बनता है, उससे उसकी पहचान होती है। तो आप जो हैं, you are not only engaging in economic activity but also a cultural torch bearer of this place. तो I encourage all of you to keep working and also to explore जितनी भी यहाँ पे स्कीम्स हैं जो आपको बताई हैं। उसके बाद अगर आपको कोई भी डाउट होता है, you are always most welcome to come to our office and engage with us. तो इसी के साथ आप सबको धन्यवाद and best of luck for today's.
Good morning बहिनी, नाङ्मी बहिनी। तपाईँको शुभ नाम अलिकति भनिदिनुहोस् पहिला सुरु।
मेरो नाम नाङ्मी लेप्चा।
हजुर, अनि कहाँबाट हो तपाईँ?
म तल HLD road, बङबस्तीबाट।
हजुर, जुन चाहिँ यो प्रोजेक्ट तपाईँहरूले गर्दै हुनुहुन्छ यो ह्यान्डलुमको है, के कति फाइदा पुग्दैछ तपाईँको जीवनमा भनौँ?
यसले त धेरै नै हेल्प हुँदैछ, किनभने हाम्रो लेप्चा विभिङ चाहिँ हराएर जाँदैछ। अनि हाम्रो दुम्थोकली सुरु गर्नुको मेन एउटा उद्देश्य नै थियो कि लेप्चा विभिङलाई रिभाइभ गर्नुको लागि।
ओके।
हजुर, अन्त हामीले ट्रेनिङ पनि गऱ्यौँ यहाँनिर सोसाइटीमा 2024मा। हजुर, अन्त त्यसको बादमा चाहिँ हामीले आफै गएर सुरु गऱ्यौँ विभिङ गर्नु। अन्त हामीले लोयन लुममा बनाउँदैछ। अनि अहिले चाहिँ म मेरो बोजूसँग ट्रेनिङ गर्दैछु। अन्त हामी अहिले पाँचजनाको टिम छ। अन्त हामी विभ गर्दैछ। अब 1 साल बेसी भइसक्यो। अनि कस्तो हेल्प भन्दाखेरि चाहिँ अहिले चाहिँ ट्रेनिङ बाद चाहिँ हामीलाई धेरै नै हेल्प भयो। धेरै मान्छेहरूले बिस्तारै बिस्तारै गर्दै चिन्नु थाल्यो। अनि लेप्चा विभिङ पनि फेरि हुँदैछ भनेर कालिम्पोङमा बिस्तारै चिन्नु थाल्यो। भिजिटर्सहरू, टुरिस्टहरू बेला बेला आउनुहुन्छ। यसरी नै हुँदैछ।
तपाईँहरू टिममा कतिजना हुनुहुन्छ?
पाँचजना हुनुहुन्छ।
पाँचजना, सबैजना बिहा गरेकोहरू कि नगरेकोहरू पनि छ?
मोस्टली बिहा गर्नुभएको छ। मेरो बोजू र म चाहिँ अनम्यारिड, अरू सबै चाहिँ लेडिजहरू चाहिँ, वुमेनहरू चाहिँ म्यारिडै हुनुहुन्छ।
ओके, भनेपछि तपाईँको परिवारमा भनौँ, तपाईँको जीवनमा अलिकति हेल्प भइरहेको छ ह्यान्डलुमले है। तपाईँहरू के कल्चरल उयो गर्नुहुन्छ कि के हो? जस्तै लेप्चाको आइटम मात्रै गर्नुहुन्छ कि कस्तो प्रकारले?
हजुर, अहिलेसम्म चाहिँ जुन चाहिँ हाम्रो एम छ, लेप्चा विभिङ, अहिले हामी ट्रेडिसनल प्रडक्ट्सहरू नै बनाउँदैछौँ। हजुर, फ्युचरमा अब किनभने अहिले 1 साल हुँदैछ गरेको, सो फ्युचरमा अब हाम्रो के छ त्यो बिस्तारै हेर्दै।
तपाईँहरू नि बाहिर पनि तपाईँहरूको यो जुन चाहिँ यो उयो छ, त्यसलाई लिएर जाँदै हुनुहुन्छ प्रडक्टलाई?
बाहिर चाहिँ गएको छैन। एकपल्ट हामी कोलकाता चाहिँ गयौँ, हजुर। कोलकातामा पनि धेरै राम्रो रेस्पोन्स पायौँ हामीले। उहाँहरूले हामीले डेमोन्स्ट्रेसन पनि गर्नुको लागि सानो एउटा लुम पनि लिएर गएको थियो, लोयन लुम।
हुन्छ। तपाईँहरूको नि एनजिओ भनौँ, तपाईँहरूको जुन संस्था भनौँ, तपाईँहरूको के नाममा राख्नुभएको छ?
दुमथोकली।
दुमथोकली है, यसको लेप्चाको नाममा राख्नुभएको छ, खासमा चाहिँ के हो अर्थ?
दुमथोकली, दुम भनेको चाहिँ लेप्चा भाषामा लुगा, थोक भनेको चाहिँ बुन्नु।
ओके, लुगा बुन्नु।
हजुर, अन्त ली भनेको चाहिँ घर। सो हाम्रो अब ट्रान्सलेट गर्दाखेरि चाहिँ लुगा बनाउने जग्गा, हजुर, बुन्ने, हजुर, बुन्ने घर भनेर।
घर, ओके, ओके। पर्खिनुहोस् है त, त्यो तपाईँले यो काम गर्दै हुनुहुन्छ है, जुन यो यसको फ्युचर चाहिँ कस्तो रहेछ, अलिकति त्यो पनि भन्नु।
मेरो ओपिनियनमा चाहिँ अहिलेसम्म हामीले जति पनि एक्सपिरियन्स गऱ्यौँ, सपोर्ट हामीले जस्तो खालको पायौँ, त्यो हिसाबमा चाहिँ धेरै राम्रो छ भन्न सक्छु म चाहिँ।
फ्युचर राम्रो छ।
हजुर।
हुन्छ, thank you so much तपाईँलाई।
Joint Director present here, अनि MSME को हाम्रो अफिसर यहाँ हुनुहुन्थ्यो, अनि all the professors and all the dignitaries present, अनि हाम्रो DO sir, जो हाम्रो डिस्ट्रिक्ट ह्यान्डलुमको अफिसर हुनुहुन्छ, साथसाथै हाम्रो माझमा शोभा म्याम, सबैजनाले चिन्नुहुन्छ होइन? हाम्रो कालिम्पोङको एकदमै, के भन्दा, हाम्रो म्याडमले धेरै काम गरिरहनु भएको छ, अनि उहाँबाट हामी एकदमै इन्सपायर पनि हुन्छौँ। अनि सम्पूर्ण अफिस स्टाफ, साथसाथै यहाँ आज तपाईँले यो वर्कसपमा तपाईँले पार्टिसिपेट गर्नुहुने सम्पूर्ण मेरो आमा दिदी बहिनीहरू, अनि कतिजना दाजुभाइहरू पनि यहाँ हुनुहुन्छ। यो एकदमै इम्पोर्टेन्ट वर्कसप मलाई लाग्यो, किनभने this is my first time, मैले पनि आफै अटेन्ड गर्दैछु। हामी धेरै देख्ने गर्छौँ यो ह्यान्डलुमको चाहिँ यति इम्पोर्टेन्स हाम्रो पहाडमा किन ह्यान्डलुम चाहिँ हाम्रो हिल्समा एकदमै इम्पोर्टेन्ट छ भन्दाखेरि म तपाईँलाई टेक्निकली त we have professors अनि अल the departmental bureau, हाम्रो अफिसियल्सहरू, तर हामीले चाहिँ यसलाई इम्पोर्टेन्ट दिएर कसरी अगाडि लान सक्छ भने, हेर्नुहोस्, हाम्रो कालिम्पोङ हामी इकोनोमिकल पार्टमा हेऱ्यौँ भने हामी एकदमै ब्याकवर्ड छौँ। हाम्रो यहाँको जुन पर्यावरण छ, जुन एउटा यहाँको जोग्राफिकल त्यो लोकेसन छ, त्यो पनि एकदमै फ्रजाइल छ। ल्यान्डस्लाइड हुन्छ यहाँनिर, धेरैवटा अब च्यालेन्जेसहरू छ यहाँ हिल्समा बसोबासो गर्नको लागि। तर हामी एउटा कुरामा चाहिँ एकदमै कम्पिट गर्न सक्छौँ all over the world to US, biodiversity। हामी एकदमै रिच बायोडाइभर्सिटीमा हामी छौँ भन्दाको मतलब चाहिँ यहाँनिर यति राम्रो, यति भेराइटिजहरू, प्लान्ट्सहरू छ होइन। अनि यो नेचुरल फाइबर जुन हामीले लिन सक्छौँ, त्यो चाहिँ हाम्रो यहाँ वरिपरि छ। तितेपातीदेखि लिएर, सिस्नुदेखि लिएर, के के छ, मैले जानेको चाहिँ यो सिस्नु भयो, तितेपाती भयो, अरू पनि नेचुरल फाइबरहरू यहाँबाट हामीले लिन सक्छौँ, एक्सट्र्याक्ट गर्न सक्छौँ। अनि त्यो नेचुरल फाइबरलाई हामीले नेचुरल डाई गरेर यो एउटा ठुलो इन्डस्ट्री सेटअप गर्न सक्छौँ।
अनि यसमा चाहिँ यति बेसी बेसी एम्प्लोइमेन्ट जेनेरेट हुन्छ। हामीले यो जग्गादेखि छोडेर जानु पर्दैन, हामी माइग्रेन्ट हुनु पर्दैन, हामी यहीँ बसेर घरमै एउटा कटेज इन्डस्ट्री स्टार्ट गर्न सक्छौँ। यति राम्रो अपर्च्युनिटी छ। त्यसमा गभर्मेन्टको सपोर्ट अहिले भर्खर सुन्दै थिएँ सरले, यति बेसी सपोर्टहरू रहेछ गभर्मेन्टको सपोर्ट। हामी अवेर छैनौँ। फर्स्ट अफ अल त हामी अवेर छैनौँ। गभर्मेन्टले यति बेसी सपोर्ट दिँदा दिँदै पनि हामीले त्यसमा लिन सकेको छैनौँ। आज पनि अब तपाईँहरू डिफ्रेन्ट डिस्ट्रिक्टबाट हुनुहुन्छ, जलपाइगुडीबाट पनि यहाँ हुनुहुँदो रहेछ, होइन? सो I guess आप लोग नेपाली समझते हैं ना? सो यति टाढोबाट पनि आएको छ, but I see very few participants from our district, यहाँ लोकल एरियाको। अनि अब यसलाई चाहिँ अलिकति हामी ध्यान दिउँ। हाम्रो तपाईँलाई थाहा छ, बिफोर इन्डिपेन्डेन्स हाम्रो हिस्ट्री छ कालिम्पोङको। हाम्रो डिजिएच डाक्टर ग्राम्स होम्समा त्यहाँनिर एउटा तपाईँहरू जस्तै आमाहरूलाई लिएर डाक्टर ग्राम्स होम्सको मिसेस ग्राम्स होम्सले चाहिँ स्टार्ट गरेको थियो टेक्सटाइल इन्डस्ट्री कालिम्पोङमा। अनि त्यो लेस इन्डस्ट्री बिस्तारै बिस्तारै यति फेमस भयो कि त्यहाँ ब्रिटेनको क्विन प्रिन्सेसले पनि त्यो लेस चाहिँ उहाँले पनि यहाँबाट किन्नुहुन्थ्यो, यहाँ सप्लाई हुन्थ्यो यहाँबाट। अनि अहिलेको जुन टेक्सटाइल ह्याङ्करचिफ छ, त्यो सानो सानो ह्याङ्करचिफहरू छ, त्यो यहीँ बनिन्छ अब। तर यहाँको टेक्सटाइल इन्डस्ट्री चाहिँ पुरै खत्तम भयो, because power लुम अहिले आयो। अब हामीले त्यो पावर लुमसँग हामी कम्पिट गर्नु सक्दैन, कम्पिटिसन गर्नै सक्दैन। तपाईँहरूले पनि जति लाउनु भएको छ, यो त सबै पावर लुम हो नि त। डिमान्ड ज्यादा छ, प्रडक्सन हामी ह्यान्डलुमले धेरै कम्ती प्रडक्सन हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ गभर्मेन्टले यो एक्ट, जुन ह्यान्डलुम एक्ट छ 1986को, जुन 1986, 85को जुन एउटा एक्ट छ, त्यसले त हाम्रो ह्यान्डलुमलाई एउटा प्रोटेक्सन दिएको रहेछ नि त। आज मलाई रियलाइज हुँदैछ। सो यो कुरालाई चाहिँ अब हामीले कसरी युटिलाइज गर्ने हाम्रो डिस्ट्रिक्टमा, it is very important. अनि तपाईँहरूको अनि हामी सँगै मिलेर चाहिँ यसलाई अगाडि बढाउनु एकदमै इम्पोर्टेन्ट छ। म एकदमै इच्छुक थिएँ, ह्यान्डलुमको हाम्रो डिस्ट्रिक्ट अफिस छ, सरसँग भेट्ने एकदमै इच्छा थियो। अनि उहाँले फर्चुनेटली आज यो मौका पनि दिनुभयो, यसरी आउने अनि यसरी बुझ्ने मौका दिनुभयो। धेरै कुराहरू अझ बुझ्नु छ। सो आज हाम्रो जोइन्ट डिरेक्टर छ, all the way from Kolkata, यहीँ हाम्रोमा हुनुहुन्छ। So I would like to make a request. Obviously, we'll come with lots of proposals with natural fibers and all the natural dyes. You have to help us because we are so much behind. And now PRI body is here after four decades. So we are here. After 39 years, the Panchayati Raj system has been, you know, has come back to our hills. So now it is very easy for us to communicate with all the rural areas where the handloom is so much, very much a big potential we have in our rural gram panchayats and other areas. So we have a very limited population and we are losing so much of youth. They're migrating. So we just want to follow the SHGs, they are so vibrant. They're participating in national and international platforms. So why not we use this handloom, that whatever privilege, whatever flagship schemes are going on in the government, the department, that we want to implement in our areas also. And we are so happy that you are here today with us. So thank you so much. अनि तपाईँहरूलाई पनि यो आजको वर्कसप चाहिँ मजाले मजाले सिकेर जानुहोस्, अनि अरूलाई पनि यसको इन्फर्मेसन दिनुहोस्। अनि आउने दिनमा चाहिँ हाम्रो शोभा म्याडमहरूले जुन काम गरिरहनु भएको छ डिपार्टमेन्टसँग
मिलेर, त्यसमा तपाईँहरू पनि सहभागिता भएर यसलाई अगाडि लानुपर्छ भन्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। मेरो 1 बजेको मिटिङ छ, अर्को एउटा इम्पोर्टेन्ट उयो छ, सो त्यसले गर्दा आज तपाईँहरूसँग यति नै बस्नु पाएँ। नेक्स्ट टाइम फेरि हामी भेटौँला। धन्यवाद।
तपाईँहरूको उपकारको लागि यो कुरा हो। सुन्नुहोस्, सुनेर क्वेसन गर्नुहोस्, तर आफ्टर that फर्केर अब जानुहुन्छ कि त्यहाँदेखि राम्रो पाराले यो कामहरू तपाईँहरूले गर्नुपर्छ। यो हाम्रो डिस्ट्रिक्टको, वरिपरिको डिस्ट्रिक्टको, हाम्रो यहाँको जति अब विभर्सहरू, आर्टिजन्सहरू, तपाईँहरू ह्यान्डलुम लिएर काम गर्नुहुन्छ, त्यसको विषय के प्रोटेक्सन तपाईँहरूलाई यो एक्टले दिन्छ, अरू अरू के के सुविधाहरू गभर्मेन्टले तपाईँहरूलाई दिन्छ, त्यो चाहिँ सबै तपाईँहरूलाई थाहा भयो भने यो तपाईँहरूको लागि एकदमै अब के भन्नु, अब स्ट्रेन्थ हुन्छ तपाईँहरूको। म बेसी दीर्घ चाहिँ गर्दिनँ, किनभने तपाईँहरूलाई ट्रेनिङ पनि दिनुहुन्छ, हाम्रो काम पनि छ, तो त्यही भनेर thank you.
Pasang dicky है तपाईँको नाम। तपाईँलाई यो जुन चाहिँ प्रोजेक्ट, के भन्छ तपाईँको यो प्रोजेक्ट नाम?
Dikhi handloom and handicraft.
कति जस्तो तपाईँहरूलाई सहायता पुगेको छ यसले?
अब यो सहायता त अब हामीले यो ग्रुप बनाएर काम गरेर होइन, यो अहिलेसम्म गरिरहेको छ। अब सहायता त राम्रो हुँदैछ। अब हामी यो बनाएर कलकत्तासम्म पुग्यौँ। अनि हामी यो डिआइसीबाट होइन, यो कलकत्ताको मेलामा गएर हामी सेल गरेर, जस्तै अक्टोबरदेखि हामी फेब्रुअरीसम्म बस्छौँ त्यहाँनिर। त्यो त्यहाँनिर पनि अब हामी पार्टिसिपेट गर्दाखेरि हामीलाई फाइदा त राम्रो।
ह्यान्डलुमले तपाईँलाई सहायता पुगेको छ है?
ह्यान्डलुमले, हजुर।
कतिजना ग्रुप छ तपाईँहरूको?
हामी 25।
25 ग्रुप छ है। पहिला के गर्नुहुन्थ्यो तपाईँ यो
पहिला अब पहिला त मैले यस्तै अब यो बेबी सुटहरू दोकानमा बुनेर दिने गर्थेँ है, आकाशगङ्गामा। त्यति बेला हामीलाई पाउँथ्यो ज्याला, हामीले यो एउटा बेबी सुट बनाएको 50 रुपियाँ गरेर। अहिले चाहिँ अब हामीले जब यो ह्यान्डलुममा हामी ह्यान्डलुममा जोडेर काम गर्दा चाहिँ हामीलाई अब यो सँगसँगै होइन, यो बुनेर चाहिँ अब धेरै अब फाइदा हुन्छ।
जोडेर काम प्रफिट धेरै बस्यो।
राम्रो पाउँछ, आफ्नै प्रोडक्ट अब निकालेर आफूले बेच्दा चाहिँ अब हामीलाई धेरै फाइदा हुन्छ।
हुन्छ, धन्यवाद। अनुप प्रधान है तपाईँको है। नमस्कार, गुड मर्निङ तपाईँलाई।
गुड मर्निङ।
विशेष गरी ह्यान्डलुमको यो जुन चाहिँ प्रोजेक्ट छ, त्यसले तपाईँलाई कति सहायता पुगेको छ?
हामीलाई सहायता चाहिँ पुरै पुगेको छ, किनभने फर्स्ट स्टार्टिङै हाम्रो फाउन्डेसनै हाम्रो यो ह्यान्डलुम हो। हामीले खरसाङमा फर्स्ट ब्याच गरेको 2013तिर।
खरसाङ कहाँबाट हुनुहुन्छ तपाईँहरू?
म खरसाङ मन्टुबिट रोड।
मन्टुबिट है। हजुर। कतिजना हुनुहुन्छ तपाईँहरूको?
हामी अहिले मेम्बर चाहिँ हामीले खास पहिला 20-30 जना थियौँ। त्यसले गर्दा कतिजनाको रोजगारहरू नभएर चाहिँ अहिले हामी 15 जना चाहिँ कम्प्लिट अहिले चाहिँ हामी काममै छौँ।
यो ह्यान्डलुमको जुन चाहिँ प्रोजेक्ट तपाईँहरूले काम गर्दै हुनुहुन्छ है, कति सहायता पुग्यो?
हामीलाई धेरै सहायता धेरै नै पुगेको छ। कतिवटा नजानेको कुराहरू पनि सिकिराखेको छौँ। कतिजना बेरोजगार केटीहरूले आफ्नो मेहनतले गरेको कमाइहरूले पनि उनीहरूले अब काम पाइरहेको छ।
काम तपाईँहरूले यो प्रोजेक्ट बनाएर कहाँ कहाँ पुर्याउँदै हुनुहुन्छ?
कमाइ गरिरहेको छ उनीहरूले। हामीले यो प्रोजेक्ट बनाएर चाहिँ हामी यस्तो जस्तै कलकत्ताको मेलाहरू हुन्छ है, कवाखाली सिलगढीमा हुन्छ, कवाखाली, अन्तखेरि यता कृष्णनगर, यता इको पार्क, अन्त शान्तिनिकेतन, यति चारवटा उयसो जग्गातिर चाहिँ हामीले लगिरहेको छौँ बनाएर प्रोडक्टहरू।
भनेपछि तपाईँलाई ह्यान्डलुमको प्रोजेक्टले पुरा सपोर्ट भइरहेको छ?
सपोर्ट हजुर भइरहेको छ। अझै हामीलाई चाहिँ अझै ह्यान्डलुमको अझै इलेक्ट्रिकको मेसिनहरूको चाहिँ धेरै जरुरत, ट्रेनिङ पनि चाहिएको छ अझै हामीलाई।
विशेष गरी परिवारबाट तपाईँको श्रीमानले यो कामको विषयमा के भन्ने गर्छ?
मलाई यो कामको विषयमा चाहिँ एकदमै राम्रो, एकदमै रेस्पोन्स दिनुहुन्छ।
फिडब्याक राम्रो दिनुहुन्छ।
हजुर, एकदम।
काम गर्नु नै भन्छ उहाँले।
हजुर, काम गर्नु नै भन्नुहुन्छ। अब नयाँ चिज सिकेको नै राम्रो भन्नुहुन्छ। यसमा चाहिँ मलाई मेरो यो ह्यान्डलुम डिपार्टमेन्टमा काम गरेको चाहिँ मेरो हस्बेन्डबाट चाहिँ केही उयो छैन, नगर्नु भन्ने चाहिँ छैन, गर्नु नै।
आर्थिक अवस्थामा तपाईँलाई सहायता पुगिरहेको छ हुन्छ, तपाईँलाई धन्यवाद।
हजुर, यसले? सहायता पुगिरहेकै छ। हवस्, हुन्छ, धन्यवाद।